नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले जो सत्ता साझेदार दुई ठुला दलहरू हुन्, यिनीहरूको बीचमा पछिल्लो समय दुईटा विधेयकको कारणले दरार सिर्जना भइराखेको छ। एउटा भनेको भूमि सम्बन्धी विधेयकको कारणले र अर्को भनेको निजामती सेवा विधेयक अन्तर्गतको कुलिङ पिरियड, जुन 2 वर्षको कुलिङ पिरियड राखिएको थियो, यो विषयमा भएको छेडखानीको विषयले वारपारको अवस्था सिर्जना भइराखेको छ। तर जहाँसम्म भूमि विधेयकको कुरो छ, भूमि विधेयकमा भने अहिले भूमि विधेयक र यो कुलिङ पिरियडको विषयले सत्ता गठबन्धन नै तलमाथि हुन सक्छ भन्ने आशंकाहरू विभिन्न कोणबाट भइराखेका थिए। त्यो किसिमका चर्चा परिचर्चा बहसहरू विश्लेषणहरू भइराखेका थिए। यो सन्दर्भमा भूमि विधेयक अब विषयगत समितिमा जाने भयो, फास्ट ट्र्याकमा लैजाने एमालेको अडान, विषयगत समितिमा जानुपर्छ भन्ने नेपाली काङ्ग्रेसको अडान। यो बीचमा नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई झुकाएको छ भन्दा हुन्छ। अब यो विषयगत समितिमा जाने भएको छ। अब कुलिङ पिरियडको कुरा, कुलिङ पिरियडको विषय प्रतिनिधि सभाबाट छलछामपूर्ण तरिकाले रहस्यमय ढङ्गले त्यो पारित भएर गयो र पारित भएपछि यो किसिमको विवादित विषय गयो, कुलिङ पिरियड हटेर गयो भन्ने चर्चा परिचर्चा भयो, बल्ल त्यसमा नजर पर्यो र राष्ट्रिय सभाबाट सच्याउने तयारी भइराखेको थियो। तर राष्ट्रिय सभामा नेकपा एमालेका प्रमुख सचेतक सहितका 5 जना सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ, त्यो राख्नु हुँदैन भनेर संशोधन पेश गरेका छन्। यसले पनि आशंकाको माहौल सिर्जना गरेको छ। अहिले हामी यहाँ भूमि सम्बन्धी विधेयकका विषयमा चर्चा गर्नका निमित्त उपस्थित भएका छौँ। हामीसँग भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी हुनुहुन्छ। मन्त्रीज्यूसँग हामी एउटा भूमि विधेयक अन्ततः समितिमा लैजान उहाँहरू बाध्य हुनुभएको छ एमाले, र अर्को विषय भनेको भूमि मन्त्रीको पनि अहिले पनि राजीनामा मागिँदैछ। यिनै दुईटा विषयमा केन्द्रित रहेर उहाँसँग हामी कुरा गर्नेछौँ। मन्त्रीज्यू नमस्कार, स्वागत गरेँ।
नमस्कार।
सबैभन्दा पहिला सुरुवातमै तपाईँलाई धेरै धेरै धन्यवाद, समय पाइराखिएको छ, यो ठुलो कुरो हो। फेरि तपाईँ जस्तो सुकै होस् प्रश्न, तपाईँले चाहिँ भ्रष्टाचार गर्नुभयो भएन भन्ने प्रश्न होस् चाहे अरू होस्, फेस गर्नुहुन्छ, यो ठुलो कुरो हो। लोकतन्त्रमा प्रश्न फेस गर्नु चाहिँ ठुलो कुरो हो नेताहरूले। मन्त्रीज्यू, अन्ततः झुक्नुभयो भन्ने छ क्या? तपाईँहरू चाहिँ नि फास्ट ट्र्याकमा छिटो छिटो रातारात पास गरिहालौँ। पहिला चाहिँ नि तपाईँहरूले अध्यादेशबाट चाहिँ नि पारित गराउन खोज्नुभयो, त्यहाँ असफल हुनुभयो, राष्ट्रिय सभाबाट असफल भयो। अनि यहाँ पनि अब फास्ट ट्र्याकमा जाउँ भन्दै हुनुहुन्थ्यो। कङ्ग्रेसका दुईजना महामन्त्री विशेष गरेर र अन्य नेताहरूको पनि अडानले गर्दाखेरि तपाईँहरू अब विषयगत समितिमा पठाउन बाध्य हुनुभयो, होइन?
पहिला त म यहाँलाई के भन्न चाहन्छु भने यहाँहरूको प्रश्नै बाङ्गो छ, मैले यसरी भन्छु।
हुन्छ, अब
किनभने प्रश्नलाई चाहिँ सही किसिमले बुझेर प्रश्न गरियो भने ठिकै हुन्छ।
त्यसलाई सिधा पारिदिनुहोस्, म पुरा सुन्छु।
मैले यहाँहरूलाई पहिला पनि भनेको
हो
छु, हाम्रो यो विधेयक छलफलभित्रै छ।
हो
अहिले यो जमिन जस्तो कुरो म आफैले भनेको छु, जग्गा जमिन जस्तो कुरो अलि बढी विवादित छ।
हो
त्यस कारणले हामी सहकार्य गर्ने पार्टीहरू सबै प्रतिपक्षका पार्टीहरूसँग नि छलफल गरेर यसलाई व्यवस्थित गरेर समितिमा लाने हो कि कता लाने हो कि टुङ्गो लाएर काम गरियो भने छिटो हुन्छ र व्यवस्थित हुन्छ। मैले पहिलादेखि त्यो भनेको छु र तपाईँहरूलाई पटक पटक भन्ने गरेको छु। मैले सबै दलकासँग हामी छलफल गरिरहेका छौँ। त्यो छलफलको निचोड आइसकेपछि अब यसरी जाने भन्ने बाटो खुल्छ भनेर भनेका छौँ। यहाँ अहिले नेपाली काङ्ग्रेसका दुईजनाले विरोध गरेर भन्नुभयो, त्यो पनि होइन, लगायत एउटा टिमले भन्नुभयो, दुईजना लगायत एउटा टिम भन्नुभयो, प्रष्टै भन्नुभएको छ होइन।
दुईजना मात्र भनिनँ मैले, एउटा टिमले नै भने लगायत दुईजनाको चाहिँ विशेष अडान रह्यो। दुईजनाको चाहिँ विशेष
त्यो केही अडान छैन उहाँहरूको अडान पनि छैन। समग्र रूपमा के हो भन्नु होला भने यसलाई व्यवस्थित गरेर बाहिर मान्छेहरूले तपाईँ हामीले प्रश्न गर्दा नि उल्टो किसिमले गरिदिन्छौँ, अनि जनताले र पब्लिकले बुझ्दा झन् उल्टो बुझ्नुहुन्छ, अनि जनताको हितमा काम गर्न खोजेका छौँ, त्यो गलत कुरो गएपछि के हुन्छ भने त्यसले भ्रम पैदा गरेर हुने काम पनि नहुने हुन्छ।
यो सिधा पारिदिनु न, सिधा पारिदिनु।
त्यस कारण हामी के कुरामा प्रष्ट भएका छौँ भने सबै दलहरूसँग हामीले के के कुरा गर्न सकिन्छ के सकिन्न भन्ने कुराको छलफल भएको छ। अब यो प्रक्रिया पुरा गर्ने उद्देश्यले ढङ्गले मात्रै हामी त्यो समितिमा लगेर अब यसलाई छिटो छरितो गरेर अगाडि ल्याउने गरी विधिलाई अपनाएर अगाडि बढेका छौँ। जहाँसम्म यहाँले जोड्नुभयो तपाईँहरूको त्यो अध्यादेश आयो फेल भयो भन्नु, अध्यादेश फेल भएकै होइन।
हो
तपाईँहरू क्लियर हुनुहोस्, किनभने अध्यादेश राष्ट्रिय सभामा पेसै भएको थिएन भने कहाँ फेल भएको हुन्छ?
फेल भनेको त्यो पूर्व त्यो तयारी पुगेन, त्यसपछि चाहिँ तपाईँहरू तर्सिनुभयो, फिर्ता लिनुभयो,
त्यो यस्तो हो नि, पूर्व तयारी नै होइन, त्यसमा पनि पूर्व फिर्ता लिएकै होइन। तपाईँहरू यसरी बुझ्नु होला, यसलाई चाहिँ के कुरा बुझिदिनुहोस् भने हामीले हरेक कुराहरू गर्दाखेरि विधिसङ्गत तरिकाले अनि यसमा चाहिँ हुने गतिविधिको शङ्काले म भन्दैछु,
के गर्नुभयो? ब्याक हुनु भएन? नै जसपा नेपालले सहयोग नगरिसकेपछि तपाईँहरू ब्याक हुनुभएको होइन?
जसपा नेपालले सहयोग गर्छ कि गर्दैन भन्ने त त्यहाँ राष्ट्रिय सभामा गएर छलफल भएपछि थाहा हुन्थ्यो नि। छलफलै नगरिकन उसले सहयोग गर्दैन भन्ने तपाईँहरूको त्यो अन्तर्यामी त्यस्तो केही छ? हामीले अब यसरी जाँदा ठिक होला।
केही भएन, त्यो तयारी नै थिएन अध्यादेशको।
तयारी राष्ट्रिय सभामा हामी लाँदैन लगेनौँ, जाँदा नि गएन, राष्ट्रिय सभामा छलफल पनि भएन। किनभने प्रतिनिधि सभामा हामीले ल्यायौँ, प्रतिनिधि सभाले पास गर्यो, पास गरिसकेपछि त्यस विषयमा विचार विश्लेषण गरियो, त्यसलाई चाहिँ अझ बढी परिष्कृत अलिकति हो, त्यही मैले भन्दैछु।
त्यही त कुरो हो त, राष्ट्रिय सभामा किन जानु भएन भन्ने कुरा हो कि आँटै आएन नि त,
किन आँट नआउनु थियो? आँट नआउने भए अहिले पनि आउँदैन नि, विरोध त अहिले पनि आएको छ नि, बाहिर व्यापक विरोध गर्नुभएको छ।
व्यापक छ नि।
जो सरोकारै छैन उसले अझ बढी विरोध गर्छ कि, सबभन्दा समस्या त त्यो छ। त्यस कारण चाहिँ यसलाई सही किसिमले बुझौँ।
सरोकार त नीतिमा र विधिमा सरोकार सबैको हुन्छ मान्छे, नीति र विधिमा सरोकार सबैको हुन्छ नेपाली जनताको हो।
मैले पटक पटक भनेको छु, सुन्नुहोस् है, हामीले यो ऐनमा ठिक छ, यो ऐनमा चारवटा कुरामा हामीले संशोधन गरेका छौँ। त्यो चारवटा कुरा ऐनमा के छ, नियमावलीमा के छ, संशोधन के आएको छ हेरेर मात्रै यहाँहरूले बोल्दिन र प्रश्न गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
तर यहाँहरूलाई पनि विशेष अनुरोध यो विषयमा चाहिँ अध्ययनै गरेका छैनन्, कसैलाई केही पनि थाहा छैन, सब भ्रममा छन्, हामीलाई मात्र थाहा छ।
हजुर, त्यस्तो होइन, त्यस्तो पनि मैले भन्दिनँ। अध्ययन बेसरी छ, जान्नुको पनि छ, तर अहिले हाम्रो प्रचलन के आएको छ भन्नु होला भनेदेखि ल कुनै कुरो उठाइदियो भने त्यो कुराले चाहिँ हाइलाइट होइन्छ भन्ने एउटा प्रवृत्तिको विकास भयो एउटा। अर्को कुरो के छ भने यसलाई हल्लाको भरमा गयो भने काम गर्न सकेन भन्ने हुन्छ, यो मन्त्री परिषदले गर्न सकेन भन्ने हुन्छ, त्यस कारण यसरी जाऊँ भन्ने अर्को प्रवृत्ति विकास भएको छ। अर्को प्रवृत्ति के छ भने काम सम्पन्न गरौँ, जनताको हितमा काम गरौँ, राष्ट्रको समस्या, राष्ट्रमा देखिएका समस्या हल गरौँ, जनताका देखिएका समस्या हल गरौँ भन्नेतिर भन्दा पनि कसरी यसलाई भ्रमित पारिदिने भन्ने अर्को प्रवृत्ति विकास भएको छ। यी प्रवृत्तिले काम गरेका छन्, नजानेर होइन, एकदम विद्वानहरूले पनि यस्तै गरिदिनुहुन्छ। त्यस कारण मैले अनुरोध गर्छु पटक पटक।
तर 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 पख्नुहोस् है, भ्रम चाहिँ रहनु हुँदैन। कङ्ग्रेसका दुईजना महामन्त्री सहितका नेताहरू, उहाँहरू मात्र होइन, उहाँहरूसँग तपाईँहरू पटक पटक बस्नु भएको हो कि होइन?
हजुर
एमालेका चाहिने मुख्य सचेतक तपाईँ सबै बसेर कुरा नमिलेर विषयगत समितिमा जान लागेको हो कि होइन?
होइन, हामी सुन्नु न, त्यस्तो होइन, होइन एकदम होइन, नमिलेको भए जान्छ, मिलेर गयो। तपाईँ क्लियर हुनुहोस्, किनभने हामी माओवादीसँग नि बसेका छौँ, हामी जसपासँग नि बसेका छौँ, राप्रपासँग नि बसेका छौँ, रासोपासँग नि बसेका छौँ, होइन?
उहाँहरूले के भन्नुभयो? फास्ट ट्र्याकमा जाँदैनौँ।
सरकार पक्ष त स्वतः बस्ने भयौँ, स्वतः बस्ने भयौँ। सबैले सल्लाह गरेर अब यसरी जाने, यो कुरामा जाने भन्ने भएको छ। त्यस कारण कुनैको असहमति होइन, कुनैको विरोध होइन। यो विधेयक ल्याउनुपर्छ, पास गर्नुपर्छ भन्ने सबैको एक मना एकताको भावना छ।
यसमा त सरकार ढल्छ भन्ने, यसमा त सरकार ढल्छ भन्ने सम्मको चर्चा थियो,
अरे ढल्न त्यो भन्नेले भन्छन् क्या, सरकारले त के भन्थ्यो भने हिजो अस्ति पनि यो सरकार कति महिनाहरू भनेर सरकार बन्द आदि नै भनेका हुन्।
कङ्ग्रेसकै नेताहरूले भनिरहेका थिए, कङ्ग्रेसकै नेताहरूले
हामी त ढुक्काका साथ भनेका छौँ यो सरकार पुरा अवधि चल्छ र त्यो विधिअनुसार काम गर्छ र जनताका समस्याहरू नमिलेका कानुनहरू मिलाउँछ। तपाईँ ढुक्क हुनु।
यो खड्को पार गर्नुभयो, यो खड्को पार गर्नुभयो, यो खड्को पार भयो।
खड्को होइन, सबै खड्का पार गरिन्छ नि,
अब निजामती सेवा विधेयकमा भएको जुन छलछाम छ, छलकपट छ, उहाँ कङ्ग्रेसका नेताहरूले एमालेकै रहेछ त्यहाँ चाहिने षड्यन्त्र भनेर बोल्न लागेको हो, अनि यही कारणले सरकार जान्छ भनेको सुन्नुभएको छ होला।
केही छलछाम छैन। अनि है सुन्नु न,
तपाईँ मन्त्री हो,
बोल्ने सुन्नुहोस्, बोल्ने मैले होइन भने बोल्ने भन्ने उडाउने र यथार्थता फरक हुन्छ, त्यति बुझ्नुहोस्।
महामन्त्रीले बोल्नु भएको छ, विश्वप्रकाश शर्माले,
महामन्त्रीले पनि केही बोल्नु छ, उहाँले आएर भन्नु पऱ्यो नि त्यो छलछाम हो कि सही हो भनेर, बाहिर लोकप्रियता बन्न भनेर हुन्छ?
धराएर आउँछ। तर तपाईँहरूले चाहिँ संशोधन हाल्नु भएको छ राष्ट्रिय सभामा चिफ व्हिपले।
त्यो संशोधन कसरी आयो के आयो त्यो चाहिँ सम्बन्धित ठाउँमा छलफल हुन्छ कि यहाँ बाहिर छलफल हुने कुरो पनि होइन। अब त्यसलाई व्याख्या गर्न पर्ने जरुरत पनि छैन।
मान्छे जाँदा जाँदै मैले सुरुमै तपाईँको प्रशंसा गरेँ कि सबै प्रश्नहरू लिन सक्ने मान्छे, अहिले पनि तपाईँको राजिनामा माग्न छाडेका छैनन् मान्छेहरूले।
हजुर हजुर
एकजना मन्त्रीले त राजिनामा दिनुभयो, तपाईँले पनि मार्ग प्रशस्त गर्नु पर्यो। अझ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एकजना डाक्टर शेखर कोइरालाले चाहिँ केसम्म भन्नुभयो भने नेकपा एमालेकै चाहिँ नि तपाईँको पोखराको कमिटीले होला निर्णय गरेर राजिनामा हुनुपर्छ भन्ने कास्कीकोले, अनि हामीले चाहिँ बोल्न नसक्ने, ठुलो ठुलो हेरेर बस्ने यस्तो पनि हुन्छ, राजीनामा आउनुपर्छ भनेर भनेको यो त प्रतिनिधि आवाज भयो, सबैले मागिरहेका छन्, के भन्नुहुन्छ?
सुन्नु, म भन्दैछु, न नेकपा एमालेको जिल्लामा कास्की जिल्लामा छलफल भएर त्यो निर्णय भएको छ। अब कसैले यस्तो कुरो उठ्यो के होला भनेर प्रश्न गर्न पाउँछ, त्यो चाहिँ अधिकारको कुरो भयो होइन। तर त्यो पनि छलफलभित्र आएको छैन अनि निर्णय पनि भएको छैन। हल्लाको भरमा जाने कोही, अनि तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ होइन। एउटा कुरो मैले पटक पटक भनेको छु, किनभने एउटा कुरो मैले संसदमा पनि बोलेको छु, जुन औँलामा बिख लाग्छ त्यही झाल्छ, जसले गल्ती गर्छ त्यसले सजाय भोग्छ होइन।
त्यही छ, तर मन्त्रीले नै नाम लिनुभएको छ, यो प्रमाण होइन भन्ने पनि छन् क्या धेरै चाहिँ,
त्यसका नाम त के छ भन्नु होला, नाम लिने त कसैले रिस उठेर नाम लिएको छ। यहाँ पत्र पत्रिकामा आएको भरमा जाने भने त सबै मन्त्री सकिन्छन्, सबै जनता सकिन्छ, सरकारै सकिन्छ, यो संसदै सकिन्छ, त्यो केही बाँकी रहन्न।
केही बाँकी रहँदैन।
त्यसो भएको हुनाले यस्तो मैले सुरुदेखि भनेको तथ्यको आधारमा यहाँले तथ्य निकालेर यस्तो भनिदिनुहोस्, त्यसलाई जस्तो सुकै अवस्थामा नै हामी स्वीकारेर जान तयार छँदैछौँ नि।
धन्यवाद मन्त्रीज्यू, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद यहाँलाई।